सडकमा सुतिहालौँ नि त, रहर हुन्छ, रमाइलो हुन्छ रे भनेर कोही पनि व्यक्ति सडकमा त्यो दुर्व्यसनी बनेर साँच्चीकै पुग्दैन। म त्यसरी पुगेको होइन र म जस्ता अरू धेरै छन्। 18,000को हाराहारीमा हामी काठमाडौँ उपत्यकामै छौँ। कोही नयाँ जीवन बाँचिरहेका छन्, कोही फेरि खाएर फेरि सडकमै छन्, कोही आफ्नो जीवनलाई फेरि पनि एउटा माथिल्लो उचाइमा उडाएर बेग्लै प्रकारको जीवनशैली बाँचिरहेका छन्। म हिजोको दुर्व्यसनी भन्ने कुरो कामै लाग्दैनन्। यी जाँड खाने हुन्, यी ट्याप खाने हुन्, यी गाँजा खाने हुन्, यी खतम हुन्, समाजको लागि काहीँ केही पनि गर्न सक्दैनन् भनेर भनिरहेका व्यक्तिहरूको लागि म एउटा दुईवटा खुट्टा टेकेर फेरि यहाँ उभिन सक्ने बनाएको ज्ञानानन्द साई मैले बारम्बार भन्दै पनि आएको छु होइन। मलाई एउटा बेग्लै आत्मविश्वास दिने, मलाई बेग्लै एउटा जागरुक बनाउने मेरो टिचर पनि हो, मेरो शिक्षक पनि होइन। र अहिले देशको लागि केही गर्नुपर्छ, हाम्रो लागि, हामी जस्ता युवाको लागि भनेर चाहिँ नि बारम्बार एउटा आवाज उठाइरहेको ज्ञान साई। त्यही भएर एकपटक समाजले हेर्ने दृष्टिकोण पनि हामी जस्तो दुर्व्यसनीहरू अहिले सडकमा कति देखिन्छन्। मेरो अस्ति मात्रै मैले 7 वर्षको एउटा पुनर्जीवनको एउटा चाहिँ बर्थडे मनायो हामीले है, नयाँ जीवन पाएको बर्थडे। र हामी जस्ता दुर्व्यसनीहरूको लागि समाजले हेर्ने दृष्टिकोण पनि फरक हुनुपर्छ होइन। हामी जस्ता दुर्व्यसनीहरू तिनीहरू अहिले सडकमा देखिन्छन्। We are not mad, we are not bad, we are just sick, बिरामी हौँ है। तर दुर्व्यसन भने एउटा this is a progressive disease जो बढ्दै जान्छ होइन, आज अलिकति भोलि अलिकति। त्यही भएर first drink does damage, first smoke does damage, first pills does damage भन्छ नि। पहिलो चक्की खाने भए होइन, 10-20 रुपियाँ कसैले दिन्छन् कि भनेर आश गरेर खान पनि पर्ने भयो। सम्पन्न परिवारकै व्यक्ति हुँ म होइन, ज्ञान साईको विद्यार्थी भनेपछि सानोतिनो मान्छे होइन है। र अर्को कुरा, बुवा पनि महालेखाको सहसचिव हुनुहुन्थ्यो, महालेखा परीक्षकको विभागमा, बुवाको पनि त्यस्तै कारणले मृत्यु भयो होइन। र पछि सबैले छोडेर गए होइन, र समाजले मलाई कसैले पनि काम लाग्दैन भनेर छोडेर गएका व्यक्ति हुन्। र आज म व्यवहारेसी थिएँ, मेरो बुवाको व्यवहारेसी मृत्यु भयो र त्यस्तै व्यवहारेसी अरू नहुन् भनेर हामी हिजो रक्सी खाएर समाजले फालेका, आफ्नै श्रीमतीबाट घृणित भएका, आफ्नै छोरीबाट अपहेलित भएका, आफ्ना आफन्त जसले जोसँग आश र भरोसा गरिन्छ, आफ्नै कारणले, मेरो व्यक्तिगत कारणले, हामी हाम्रै कारणले तल परेका हुन्छौँ, आफ्नै कारणले ती सबैसँग माफी माग्दै क्षमा माग्दै हेर हामी पनि त समाजको लागि केही गर्न सक्छौँ, हामी पनि त समाजलाई केही योगदान दिन सक्छौँ भन्ने एउटा आफ्नो कर्म गरिरहेको छु है। र व्यवहारिसी लास अहिलेसम्म 223वटा व्यवहारिसी लासलाई दागबत्ती दिएँ र यतिसम्म मलाई एउटा आत्मविश्वास दिने, एका घरभित्र रहेर एउटै ठाउँमा बसेर मै जहिले पनि you can, you can brother बाट पर हट्न सकिन्छ, यसलाई त्याग, यसरी त्याग्न सकिन्छ भनेर मलाई 9 वर्ष अगाडिदेखि, 7-8 वर्ष अगाडिदेखि जहिले पनि दिइरहने ज्ञान साहेब, मैले जहिले पनि म उसलाई एउटा अग्रज अभिभावकको रूपमा हेर्छु, साथीको रूपमा हेर्छु होइन। र त्यो हिसाबले पनि मैले हेर्छु। त्यही भएर अब कुरा दुर्व्यसनकै हो है, अब दुर्व्यसनका कुराहरू गर्छौँ हामी होइन। र दुर्व्यसनको कुरा गर्दाखेरि किनकि फुलको बयान गर्दा काँडाको पनि नाम आउँछ होइन। आज मैले यो जीवन, यो दुर्व्यसन मुक्तको जीवन मैले पाएँ, अरू धेरै व्यक्तिहरूले पाउनु भएको छ, म जस्ता यहाँ आइपुग्नु भएको छैन होला, कतिपय यहीँ नै हुनुहुन्छ होइन। र दुर्व्यसनमा चाहिँ नि मान्छे दुर्व्यसनी किन बन्छ? समाजको त्यत्तिकै दायित्व हुँदो, दायित्व महत्त्व हुँदो रहेछ। मान्छे एउटा व्यक्तिलाई दुर्व्यसनमा फस्न नदिनको लागि अथवा दुर्व्यसनमा फँसेका व्यक्तिलाई दुर्व्यसनबाट मुक्त गराउनको लागि सबै तह र तब्काको त्यत्तिकै भूमिका छ। र मैले भोगेको अनुभव म तपाईँलाई थोरै भन्छु। यो सेता कोट लगाएका डाक्टर, धामी, झाँक्री, झारफुक, यो बजारे औषधिबाट दुर्व्यसनको उपचार साँच्चीकै सम्भव छैन, साँच्चीकै सम्भव छैन। मनोसामाजिक उपचार पद्धति भन्दो रहेछन् होइन। कतिपय हुनुहुन्छ, मेरै श्रीमतीले पनि मलाई 2-4 पटक प्रहरीकोमा लगेको है, धेरै पटक, ल प्रहरी सर अब के गर्ने, मान्दै मान्दैनन् मेरो बुढोले, खाए अब यसलाई थुनिदिनु 2 दिन, यसलाई 5 दिन मुद्दै चलाइदिनुहोस्, बरु 24 दिनसम्म भित्रै राखिदिनुहोस्, यसलाई सार्वजनिक मुद्दा हालिदिनुहोस् पनि भने हुन्। म चौकीमा पनि परेँ, 22 फेरि म ललितपुरको स्थायी वासी त एउटा सुरक्षा दिने। हामी जहिले पनि भन्छौँ नि, मैले के पनि गरेको थिइनँ यार, चुपो लाएर रक्सी खाएर बाटोमा हिँडिरहेको थिएँ, बोले पनि थिइनँ, कराएको पनि थिइनँ, पुलिस आयो च्याप्प समातेर लगेर थुनिदियो मलाई है। हामी त्यो भन्छौँ। तर हामीले प्रहरीकालाई पनि हामीले कसरी हेर्नुपर्छ भनेदेखि जनतासँग प्रहरी, अघि नै हाम्रो यहीँको डिएस साहब आउनुभयो होइन, म डिएस साहबलाई भन्न पनि लागेको थिएँ, अहिले यतै कतै हुनुहुन्छ भनेदेखि बेवारिसे लास अहिले पनि आज कमल पोखरीको यो प्राङ्गणमा आएर उहाँकै अगाडि भन्नुपर्दाखेरि अहिले पनि महाराजगञ्जमा 15वटा भन्दा बढी बेवारिसे लासहरू हाम्रो यही विभिन्न वृत्तका छन् र उहाँलाई पनि मैले त्यो अनुरोध गरेँ, हामी पर्सि आइतबार गर्दैछौँ सोमबार होइन, त्यो पनि भनेर मैले चाहिँ नि भनौँ न यति भनिरहँदाखेरि एउटा चाहिँ नि दुर्व्यसनकै कुरा जोड्दै थिएँ मैले यहाँनिर होइन। र त्यो दुर्व्यसनीहरूलाई हामीले अलिकति बेग्लै ढङ्गले हेऱ्यौँ भनेदेखि प्रहरीले त हामीलाई लगेर बचाइदिएको हो नि त। राति कसैले गाडीले आउला, हान्देला, मार्देला, कतैतिर गएर टाउको जोतेर मर्ला, अथवा कतै सानो झगडाले ठुलो झगडा लेला र त्यसले चाहिँ अर्को एउटा विकराल रूप लेला भनेर चाहिँ प्रहरीले लगेर एक रात हामीलाई एउटा फिलिङ गर्नको लागि सुरक्षा दिएको हो। हामी त्यो बुझ्दैनौँ। त्यो पुलिस त्यसलाई मैले जानेको छु, त्यो सरुवा त होस् त्यसलाई गएर पिटिदिन्छु, त्यो सिभिल ड्रेसमा त आओस् त्यसलाई मैले जानेको छ। तर हामीलाई एक रात बचाइदिएको छ, हाम्रो ज्यानको सुरक्षा गरिदिएको छ, हामी त्यतातिर बिर्सिन्छौँ। म पनि त्यो बेला त्यसै भन्थेँ, पछि मैले धेरै थाहा पाएँ। तर यसको लागि हामी प्रहरी प्रशासन, किनकि थुनेर हुने कुरा होइन, झारफुक गरेर हुने कुरा होइन, मनोसामाजिक आफैले।